कल्याणकारी विज्ञापनको कुरा धेरैले उठाउनुभयो हैन। विज्ञापनको कुरालाई सरकारले महत्त्व दिएको छ, किनभने जुनसुकै पब्लिक स्पेन्डिङ तपाईको जनताले आफ्नो कमाईको एउटा हिस्सा बुझाएको हुन्छ, त्यसको दुरुपयोग हामीले यहीँ पनि अघि नै छलफलको क्रममा आइहाल्यो। त्यो विज्ञापनको लागि मात्रै स्थापना भएको सञ्चार माध्यमले देशलाई के फाइदा पुर्‍याएको हुन्छ? त्यो अनुदान अथवा त्यो विज्ञापनको पैसा लिनको लागि मात्रै चल्ने रेडियो, टेलिभिजन र छापिने पत्र पत्रिका त्यो कति कपी छापिन्छ, कति घण्टा चल्छ, त्यसमा काम गर्ने मान्छेहरू के कस्ता हुन्छन्, त्यसले के कस्तो रोजगारी दिएको हुन्छ? के नेपालको सञ्चार जगतले त्यस्तो लोक कल्याणकारी विज्ञापनको पनि त्यसलाई पनि समर्थन गर्ने हो? यो रिफर्मको लागि आवाज आउनुपर्छ कि पर्दैन? सरकारले चाहिँ यसलाई एउटा निकै महत्त्वपूर्ण, किनभने जनताको करको दुरुपयोग गर्ने अधिकार केहीको नाममा पनि कसैलाई पनि छैन। त्यो हुनाले हामी एउटा एभिडेन्समा टेकेर यसमा अध्ययन गरेर कसरी चाहिँ लोक कल्याणकारी विज्ञापनले लोककै हित गर्छ अथवा गरिरहेको छ कि छैन, छैन भने कसरी गर्न सक्छ, अथवा कुनै पनि अनुदानहरू सरकारले दिने पैसा भनेको सरकारको पैसा होइन भन्नेमा क्लियरिटी हुन जरुरी छ। सरकारले बाँड्ने पैसा भनेको जनताको पैसा हो। जनताको हित नगर्ने सङ्घ संस्थालाई सरकारले पैसा दिने त्यो सरकारलाई पनि अनुमति हुँदैन। त्यो हिसाबले जसले राज्यका निकायहरूबाट चाहिँ सहयोग प्राप्त गरिरहेछन् उनीहरूले पनि सोच्नुपर्छ कि त्योबाट चाहिँ उनीहरूले देश र जनताको लागि कति राम्रो काम गरेका छन्।